दाइ है हाम्रो भनिसकेपछि चाहिँ एकदमै गाह्रो नै हुने रहेछ। अलिअलि त्यो गाली सुन्दा नमजा लाउने के कहिले एकदमै डर लाग्छ।
डर लाग्दो रहेछ, हान्छन् कि हान्दैनन्, आज चल्छन् कि चल्दैन,
हाने हुन्थ्यो, यस्तो यस्तो चाहिँ हुन्छ। राम्रो खेल्दा एकदम माया पाइन्छ सबैजनाको होइन, अब कहिलेकाहीँ यताउता हुँदा गाली पनि पाइन्छ।
ब्याटर त राम्रै हो जस्तो लाग्छ, तर अहिले चाहिँ फर्ममा नभएर हो, पछि राम्रै गर्छ भन्ने आश।
यस्तो फेज आउँछ ठुल्ठुला, अहिले जस्तो इन्टरनेसनल क्रिकेटमा हेर्ने हो भने रोहित शर्मा र विराट कोहलीको पनि त्यही फेज देखिएको छ। अब आशा गरौँ उनमा सुरु छिटो नै फर्म आउँछ।
दाइलाई ब्याट्सम्यान नै सुट गरिरहेछ, बलरतिर ध्यान नदिए हुन्थ्यो। पहिला
बन्नुभन्दा बरु ब्याट्सम्यान
ब्याट्सम्यान नै ठिक छ। दाइले सेन्चुरी हानेकै सुहाउँछ, पहिलाकै कुशल भुर्तेल ठिक छ भन्छु म चाहिँ।
नेपालबाट T20 र ODI format दुवैमा 1000 रन पुर्याउने पहिलो खेलाडी पनि हो। त्यो कारणले गर्दाखेरि उहाँको फर्म पक्कै पनि फर्किनेछ।
कहिलेकाहीँ अब फ्यान्सहरूको पनि इन्फ्लुएन्स हुँदो रहेछ। अब यहाँ चाहिँ हामीले काठमाडौँमा आएर पोखराको फ्यान्स चाहिँ धेरै नपाइने रहेछ क्या।
एकदमै दुःख लाग्छ सम्झिँदाखेरि, त्यस्तो अझै पनि होइन, यतिले तुलना यतिले मात्रै जज गर्न मिल्दैन।
भएको खेलाडी
कुशल मामा।
कुशल मामाको पोखरा एभेन्जर्सको स्टिकर टाँस्नु भएको होइन? कुशल भुर्तेलले चाहिँ आज कति रन हान्नुहुन्छ थाहा छ?
सेन्चुरी।
सेन्चुरी हान्नु।
मेरो गीता भुर्तेल।
भुर्तेल नै हुनुहुन्छ?
म कुशल आफ्नै दाइ।
आफ्नै दाइ? आफ्नै दाइ? साखै?
होइन, मेरो अङ्कलको छोरा हो।
अङ्कलको? आफ्नै अङ्कलको?
आफ्नै अङ्कलको। मैले अङ्कललाई नै वेट गरिरहेको।
त्यसो भए त तपाईँसँग अलिकति विशेष संवाद गर्नु पऱ्यो। कुशल भुर्तेलले खेलिरहँदा चाहिँ एउटा फ्यामिली ब्याकग्राउन्डबाट हेरिरहँदा होइन, या त फेरि रिलेटिभ्स भएर हेरिरहँदा कस्तो कस्तो हुँदो रहेछ?
एकदमै खुसी लाग्छ, एक साइडमा एकदम खुसी लाग्छ, काहीँ कतै अलिकति दुःख पनि लाग्छ। राम्रो खेल्दा एकदम माया पाइन्छ सबैजनाको होइन, अब कहिलेकाहीँ यताउता हुँदा गाली पनि पाइन्छ, सबै पाइन्छ।
एज अ कमन फ्यान हेर्दा चाहिँ सजिलो कि एज अ रिलेटिभ्स हेर्दा?
As a common fan हेर्दा सजिलो। अब चिनिसकेपछि हामी बहिनी हो है, दाइ हो है हाम्रो भनिसकेपछि चाहिँ एकदमै गाह्रो नै हुने रहेछ। अलिअलि त्यो गाली सुन्दा नमजा लाउने के कहिले एकदमै डर लाग्छ।
डर लाग्दो रहेछ, हान्छन् कि हान्दैनन्, आज चल्छन् कि चल्दैन,
हाने हुन्थ्यो, यस्तो यस्तो चाहिँ हुन्छ।
चल्यो भने त ठिकै हो, चल्दैन भने चाहिँ दुःख लाग्छ होइन?
दुःख लाग्छ, तर अब खेल हो, सधैँ एउटै हुँदैन। हान्नुहुन्छ भन्ने आशा चाहिँ लाग्छ। दाइ फेरि पहिलाको जस्तै फर्ममा आउनुहुन्छ भन्ने एकदमै धेरै आशा छ।
दाइको विश्वास चाहिँ लागेको छ पहिले?
विश्वास धेरै छ, दाइ राम्रो प्लेयर हो, फेरि त्यही पहिलाकै फर्ममा आउनुहुन्छ भन्ने ठुलो आशा।
कहाँ चाहिँ अहिले पछिल्लो समय चाहिँ कहाँ चुकिराख्नु भएको छ?
दाइ ब्याटिङमै चुक्नु भएको छ, अहिले बलरतिर अलिकति बेसी ध्यान हो जस्तो लागिरहेको छ मलाई। त्यही।
सो कुशलजीले अब ब्याटिङतिर बढी ध्यान दिनु।
दाइलाई ब्याट्सम्यान नै एकदमै राम्रो सुट गरिरहेछ बलरभन्दा। मलाई चाहिँ दाइ पहिलाकै त्यही सेन्चुरी हान्ने नै दाइ बने हुन्थ्यो भन्ने आशा छ। सबैजनाले त्यही नै प्रे गर्नुहुन्छ हाम्रो। दाइलाई ब्याट्सम्यान नै सुट गरिरहेछ, बलरतिर ध्यान नदिए हुन्थ्यो पहिला।
बन्नुभन्दा बरु ब्याट्सम्यान
ब्याट्सम्यान नै ठिक छ। दाइले सेन्चुरी हानेकै सुहाउँछ, पहिलाकै कुशल भुर्तेल ठिक छ भन्छु म चाहिँ।
पोखराले जित्नेमा कतिको आशा?
आशा छ 90% जति। हजुर।
कसको चाहिँ भर लागेको छ त आज पोखरामा?
आज गोस गइहाल्नुभयो, अब दाइकै भर छ, कुशल भुर्तेलको आशा छ।
कुशल भुर्तेल पछिल्लो समय चल्न सक्नु भएको छैन, आजको गेममा केही होला?
आजको गेममा हान्नुहुन्छ कि भन्ने आशा छ, हान्नुहुन्छ। Let's see.
Avengers कहाँ चुक्यो जस्तो लाग्छ?
बलिङ। हजुर, ब्याटिङ पनि खासै राम्रो त भएन, तर ठिक त ठिकै थियो, अलि डिफेन्ड गर्न सक्नु पर्थ्यो।
जसरी Kushal Bhurtel back to back एउटा आउट अफ फर्म छन् होइन, के भन्न चाहनुहुन्छ? अब लगभग पोखराको प्लेअफमा जाने आश त समाप्तै भइसकेको छ। यद्यपि कहाँ चाहिँ पोखरा चुक्यो, क्याप्टेन कहाँ चुक्यो, खास गरेर कुशल भुर्तेलको कुरा?
ब्याटर त राम्रै हो जस्तो लाग्छ, तर अहिले चाहिँ फर्ममा नभएर हो, पछि राम्रै गर्छ भन्ने आश।
नेसनल टिममा खेल्दाखेरि चाहिँ अब एडजस्ट फर्ममा आउनु पर्यो।
हजुर, यस।
कुशल भुर्तेल जे होस् एउटा चाहिँ राष्ट्रको गहना खेलाडी होइन, चल्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ?
नेसनल लेभलमा खेलेकै छ, अहिले अब यिनीहरूले खेलेन, अब केही मोटिभेसन भएन होला, सपोर्ट भएन होला, के थाहा, अब त्यो त टिमलाई थाहा हुन्छ, हामीलाई हो र।
टिमबाट मोटिभेसन भएन
खोइ अब यो यस्तो फेज आउँछ ठुल्ठुला, अहिले जस्तो इन्टरनेसनल क्रिकेटमा हेर्ने हो भने रोहित शर्मा र विराट कोहलीको पनि त्यही फेज देखिएको छ। अब आशा गरौँ उनमा सुरु छिटो नै फर्म आउँछ।
सो नेसनल गेम खेल्दाखेरि चाहिँ एटलिस्ट के भन्न चाहनुहुन्छ?
हजुर फर्म।
उहाँले टेक्निकल्ली भनिसक्नु हो, मैले थप्नुपर्ने केही नै छैन।
सो कुशल भुर्तेलजी चाहिँ कहाँ चुकिराख्नु भएको छ तपाईँको प्रेडिक्सन?
म त्यति धेरै डिटेलमा चाहिँ अब जान सक्दिनँ भनौँ। म चाहिँ
पहिलो गेममा कसलाई सपोर्ट गर्नुभयो तपाईँले?
पोखरालाई नै सपोर्ट गरेँ।
पोखरालाई गर्नुभयो।
हार बेहोर्नु पर्यो नि त, दुःख लागेको छ।
हार बेहोर्नु पर्यो, अलिकति दुःख नै लागेको छ।
कुशल भुर्तेलले अलिकति आफूलाई चाहिँ अलिकति संयम भएर चाहिँ खेलमा चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
आज भुर्तेल चल्छ।
कुशल भुर्तेल पछिल्लो समय चल्न सकेको छैन, आज चल्छ।
आज चल्छ, हामी त्यसलाई सपोर्ट गर्न भनेर आएको।
कति रन हाल्लान् भुर्तेलले?
आज कम्तीमा नि हाफ सेन्चुरी हान्छ।
Half century
एकदम।
पोखरा ब्याटिङमा मेनली ब्याटिङमा सुकिरहेको देखिन्छ।
यो यात्रामा पोखराको यात्रालाई तपाईँले कसरी स्मरण गर्नुहुन्छ? नेक्स्ट इयरको लागि कसरी तयारी गर्नु पर्ला?
त्यो त थाहा भएन,
अब यो
टिमलाई नै थाहा होला।
मलाई गेमको बारेमा चाहिँ धेरै थाहा छैन।
फाइनलको यात्राको कसो देख्नुहुन्छ?
जनकपुर भर्सेस सुदूरपश्चिम।
सुदूरपश्चिम।
हजुर, सपोर्ट सुदूरपश्चिम नगर्ने हो।
त्यतिखेर चाहिँ फेरि सुदूरपश्चिमलाई गर्ने, अनि फेरि आज चाहिँ जनकपुरको, फेरि पोखराको, त्यो दिन चाहिँ सुदूरपश्चिमको लागि।
हजुर, सुदूरपश्चिम हो, अल्टिमेट टिम चाहिँ सुदूरपश्चिम हो।
सो तपाईँको कोर टिम चाहिँ सुदूरपश्चिम, त्यही भन्नु बुझ्नु पऱ्यो होइन।
हजुर,
अनि यसो साइडहरू चाहिँ ल कहिले पोखरा कहिले चित के अरे जनकपुर,
यो त इच गेमको लागि हो, अल्टिमेट चाहिँ सुदूरपश्चिम।
इच गेमको लागि। त्यसो भए तपाईँ कन्टेन्ट क्रिएटर त होइन नि?
होइन होइन होइन
फेरि यहाँ कन्टेन्ट क्रिएटरहरूले एउटा गेमको लागि एउटा, अर्को गेमको लागि अर्को, होइन?
होइन होइन, सुदूरपश्चिम फर the win.
Sudurpashchim प्योर सुदूरपश्चिमको फ्यान होइन त?
हजुर, हो, छैन।
त्यसमा त दुविधा छैन।
हजुर, ब्याक टु ब्याक लस भयो र यो टुर्नामेन्ट सोचे अनुरूपको भएन, किनकि ब्यालेन्स टिम हुँदाहुँदै कमब्याक गरेको कारणले केही आशा थियो। अस्तिको सुपर ओभरले लकले फेभर गरेको थियो र भनौँ न एउटा लुम्बिनीसँग 10 विकेट त्यो कीर्तिमानी जित दिँदा गर्दाखेरि टिम एउटा कमब्याक भएको जस्तो भान भएको थियो। तर पनि एउटा अन्तिम समयमा आएर चाहिँ पूर्ण विराम लागेको छ। यो एनपिएलको पहिलो संस्करणको एनपिएलको यात्रा टुङ्गिएको छ अब लगभग।
अब नेक्स्ट इयरको लागि पोखरा एभेन्जर्सले कस्तो खालको तयारी गरेर आउनुपर्छ?
नेक्स्ट इयर चाहिँ हाम्रो ओपनिङमा चाहिँ निकै नै राम्रो छ र भनौँ न अगाडि पर्फर्मेन्स हुँदा हुँदै पनि नसकेको हो र मिडल अर्डरलाई चाहिँ केही ध्यान दिएर अलिकता टप अर्डरका ब्याट्सम्यानहरू मिडल अर्डरमा चाहिँ धानिन नसक्ने, एउटा माथिल्लो विकेट फल भएपछि चाहिँ तलकोलाई चाहिँ विकेटलाई चाहिँ एउटा बचाउन खालको ब्याट्सम्यानको त्यो खाँचो देखियो र त्यो अनुरूप चाहिँ पोखरा त्यो रणनीतिमा उत्रिनुपर्छ जस्तो लाग्छ र म्याच हो, सधैँ जित हुँदैन।
यो सिजनभरि नै निकै चर्चामा रहनुभएका कुशल भुर्तेल, जसले यो टिमलाई पनि लिड गर्दै हुनुहुन्थ्यो, उहाँले कुनै पनि किसिमको राम्रो पर्फर्मेन्स दिन सक्नु भएन। कसरी लिनु भएको छ उहाँको यो समग्र सिजनलाई?
पक्कै पनि हाम्रो मार्की खेलाडी नेपालका ओपनर ब्याट्सम्यान कुशल भुर्तेल जो सोचे अनुरूपको प्रदर्शन हुन सकेन र त्यसमा हामी चुक्न पुग्यौँ र आशा छ उहाँ सदैव राम्रो खेलाडी हो। उहाँ एउटा नेपालबाट T20 र ODI format दुवैमा 1000 रन पुर्याउने पहिलो खेलाडी पनि हो। त्यो कारणले गर्दाखेरि उहाँको फर्म पक्कै पनि फर्किनेछ र एनपिएलमा उहाँको फर्म नफर्के तापनि हाम्रो पोखराको लागि उहाँको ब्याट नचले तापनि देशको लागि उहाँको ब्याट चलोस् र देशले जितोस् भन्ने चाहनुहुन्छ।
कुशल भुर्तेल पनि चल्न सकेन है यो सिजन,
एकदमै दुःख लाग्छ सम्झिँदाखेरि त्यस्तो अझै पनि होइन, यतिले तुलना यतिले मात्रै जज गर्न मिल्दैन सन्दीप कुशल भनेका होइन, बट उनीहरूलाई नि प्रेसरले झन् प्रेसरमा पार्दो रहेछ कि जस्तो लाग्ने।
पोटेन्सियल भएको खेलाडी। कसको गेम हेर्न आउनु?
कुशल मामा।
कुशल मामाको पोखरा एभेन्जर्सको स्टिकर टाँस्नु भयो होइन? कुशल भुर्तेलले चाहिँ आज कति रन हान्नुहुन्छ थाहा छ?
सेन्चुरी।
थाहा छ, सेन्चुरी हान्ने। क्रिकेट बुझ्नुहुन्छ तपाईँले? क्रिकेट बुझ्नुहुन्छ? के के हुन्छ क्रिकेटको नियम भन्नुहोस् त एक दुईवटा। कतिवटा टिमले खेल्दैछ त?
11।
11। के को 11? 8वटा टिमले खेल्दैछ है, 11वटा खेलाडी चाहिँ हुन्छ है। अनि आज पोखराले चाहिँ जित्छ त?
जित्नुपर्छ।
जित्नुपर्छ।
मलाई चाहिँ कस्तो भन्दा अब स्किल त सबैजना स्किलले हो, अब इन्टरनेसनल उसमा एरिनामा खेलिसक्नु भएको, त्यही भएर चाहिँ अब स्किल छैन भन्न चाहिँ म सक्दिनँ। तर कहिलेकाहीँ अब फ्यान्सहरूको पनि इन्फ्लुएन्स हुँदो रहेछ। अब यहाँ चाहिँ हामीले काठमाडौँमा आएर पोखराको फ्यान्स चाहिँ धेरै नपाइने रहेछ क्या, त्यही भएर हेर्नु है जनकपुरको यत्रो धेरै नै काठमाडौँमा चाहिँ अब हाम्रो पोखरामा त धेरै हुनुहुन्छ, उहाँहरूलाई हामीले फ्यान भनेर एउटा एरिया नै छुट्याइदिएर उहाँहरूलाई चाहिँ आज स्क्रिनिङ गराइरहेको छौँ।
समर्थकहरू निकै कम छन्।
सो काठमाडौँमा चाहिँ कम्पेरिटिभली एकदम कम हुनुहुन्छ पोखराको फ्यान्सहरू, सो भोइस नै नआउने रहेछ क्या स्टेडियममा। सो त्यही भएर पनि अलिअलि चाहिँ
जनकपुर होम एन्ड अवेको गेम चाहिँ हुनुपर्थ्यो भन्ने एउटा।
हजुर हो, त्यो एउटा चाहिँ पोखरामा भयो भने अब त्यो चियरले नै अलिकति मोटिभेट हुनुहुन्छ क्या प्लेयर्सहरू जस्तो लाग्छ।
जनकपुर र सुदूरपश्चिमको हो भने कसलाई सपोर्ट गर्ने?
सुदूरपश्चिम।
सुदूरपश्चिम। पोखरा र सुदूरपश्चिमको भयो भने कसलाई गर्ने?
सुदूरपश्चिम।
त्यसमा चाहिँ दुविधा छैन होइन?
छैन।
Okay, thank you so much.
Thank you.